कम्युनिस्टहरूको शासन आउँदै आउँदैन। कम्युनिस्टहरूको शासन आउँदा अधिनायकवाद गर्ने हुन्। प्रचण्डको मैले त भन्दैछु 10 सिट आयो आउँछ, त्योभन्दा बढी सिट आयो भने प्रचण्डले फेरि चमत्कार गर्छ।
कङ्ग्रेससँग मिलेर सरकार बन्छ प्रचण्डको, तपाईँ घोषणा
त्यही गर्छ, त्यही गर्छ। घोषणा नभन्नुहोस्, त्यो मेरो आकलन हो, मूल्याङ्कन हो, मेरो ठहर हो।
बन्दैन।
कम्युनिस्ट सरकार कुनै पनि हालतमा बन्दैन।
त्यसमा शेरबहादुर देउवाले कम्युनिस्टको शासन आयो भने नेपालमा रुनुपर्छ भनेर किन भन्नुभएको त? हामीले हाँस्न पाउँदैनौँ भनेर किन भनिरहनु भएको छ त?
शेरबहादुरले सबै कुरो बोल्दाखेरि ठिक नै बोल्नुहुन्छ त मैले कहिले पनि भनेको छैन नि।
अधिनायकवाद आउँछ भनेर उहाँले भन्नुभएको छ नेपालमा,
त्यसै उहाँ त्यसै आत्तिनु भएको होइन। कम्युनिस्टहरू अधिनायकवादी हुन् खुला विश्वमा होइन, त्यो उहाँले भनेको गल्ती हो।
अधिनायकवाद शासन आउँछ भनेर भन्नुभएको छ उहाँले त।
पहिला शेरबहादुरले बोलेको कुरो चाहिँ ब्रह्मवाक्य हुन्छ। कम्युनिस्टहरूको शासन आउँदै आउँदैन। कम्युनिस्टहरूको शासन आउँदा अधिनायकवाद गर्ने हुन्, तर भारतका प्रभावले, अमेरिकाका प्रभावले, विश्वको भूमण्डलीकरणका प्रभावले उनीहरूले यहाँ अधिनायकवाद चाहेर पनि लाग्न सक्दैन।
पछि कङ्ग्रेसको
प्रचण्डको मैले त भन्दैछु 10 सिट आयो आउँछ, त्योभन्दा बढी सिट आयो भने प्रचण्डले फेरि चमत्कार गर्छ, एकपल्ट प्रधानमन्त्रीबाट देखाइन्छ। ऊ त एमालेसँग त लाग्दैन लाग्दैन।
कङ्ग्रेससँग मिलेर सरकार बन्छ प्रचण्डको, तपाईँ घोषणा।
त्यही गर्छ, त्यही गर्छ। घोषणा नभन्नुहोस्, त्यो मेरो आकलन हो, मूल्याङ्कन हो, मेरो ठहर हो।
Thank you so much Pradeep Giriji.